गिरोह नै अपराधी
Preview.
हुनुहुन्थ्यो।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, संघ र प्रदेशको चुनावपछि माओवादी दोस्रो ठूलो पार्टी बन्छ। यदि दोस्रो नभए काङ्ग्रेसलाई ठेगान लगाउँछु। राजनीतिमा बुढा नेता चाहिँदैन भन्नु समाज भत्काउने विचार भएको ठकुवा। प्रचण्डको योजना माओवादी दोस्रो ठूलो दल, तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउ। अबको निर्वाचनमा माओवादीबाट प्रधानमन्त्री बन्ने प्रचण्डको भनाई। महेश बस्नेतको दावी, चुनावपछि देउवा राष्ट्रपति, प्रचण्ड र आर्जु राणा प्रधानमन्त्री पालै पालो। युवाले पद खोजे भने 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने अवस्था आउँछ, एमाले अध्यक्ष ओली। ओलीको कटाक्ष, 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने अवस्था आयो भने राम्रो लक्षण होइन। करोडौं लगानीको दमक मिथेन ग्यास प्रयोगविहीन बन्दै। यो देशमा माओवादीले भन्दा अरूले देश बनाउन सक्दैन, प्रचण्डको दाबी। बाबुराम भट्टराई त माओवादी नै होइनन्। आउँदो चुनावमा माओवादी दोस्रो नभई सहज हुँदैन, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष माओवादी। एकाएक गरे यति ठूलो घोषणा, काङ्ग्रेसलाई ठेगान लगाउने चेतावनी। ओलीको दाबी, कसैले घेराबन्दी केही गर्न सक्दैन, एमाले नै पहिलो पार्टी हो। चुनौतीका साथ भन्छु, गठबन्धनको भर पर्दा कमजोर भयौँ, अब सोचे भन्दा धेरै सिट जित्छौँ, माधवकुमार नेपाल। र सीसीटीभी फुटेज 1 घण्टामा रिकभर गरिदिन्छु, एचडी चाहियो कि 4K चाहियो? चुनौतीका साथ सरकारलाई दिए यस्तो चेतावनी। राप्रपा नेपाल र गाई चिन्हमा भावनात्मक सम्बन्ध छ, कमल थापा। असंलग्न परराष्ट्र नीतिमा 7 दशकदेखि दृढतापूर्वक लागिरहेका छौँ, राष्ट्रपति विद्यादेवी भण्डारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अर्थ मन्त्रालयको डिलिट भएको भनिएको सीसीटीभी फुटेज 1 घण्टामै रिकभर हुने ठोकुवा गरेका छन्। पार्टीको सुदूरपश्चिम प्रदेश भेलालाई आज शनिबार धनगढीमा सम्बोधन गर्दै अध्यक्ष लामिछानेले यस्तो चुनौती दिएका हुन्। चुनौतीका साथ म भन्छु, मलाई 1 घण्टाका लागि अर्थ मन्त्रालयको कम्प्युटरको हार्ड डिस्क दियोस्। उनले भने, कस्तो कलरमा चाहिन्छ, एचडी चाहियो कि 4K? Recover गरेर सर्वसाधारणलाई देखाउन सकिन भने म रवि होइन। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर हुन नसकेपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई शुक्रबार बजेटमा करका दर हेरफेर प्रकरणमा संसदीय समिति छानबिन समितिले सफाई दिएको थियो। लामिछानेले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एम अधिकारीसँग सीसीटीभी फुटेज हराएको विषय साटेको आरोप लगाएका छन्। यहाँ खोइ प्रतिपक्ष बोल्दैन। उनले थपे, अर्थ मन्त्रालयको सीसीटीभीको फुटेज डिलिट भएको विषयमा एम अधिकारीसँग साटेर गर्ने पनि प्रतिपक्ष हुन्छ। एमालेको अर्थ तथा योजना विभागको सदस्यमा रहेका एम अधिकारी राष्ट्र ब्याङ्कका गभर्नर रहेको भन्दै काङ्ग्रेस र माओवादीले उनको राजीनामा मागेका थिए, तर अहिले यो विषय सेलाइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन सङ्घीय र प्रदेश निर्वाचन पछिसम्म कायमी रहने दावी गरेका छन्। एकीकृत समाजवादी जिल्ला कमिटिले आयोजना गरेको भेलालाई सम्बोधन गर्न शनिबार सदरमुकाम सिलगढी पुगेका उनले सञ्चारकर्मीसँग कुरा गर्दै गठबन्धन अहिलेको आवश्यकता भएको दावी गरेका छन्। उनले भने, पछिसम्म पनि गठबन्धन कायम राख्न 5 दलका शीर्ष नेताहरू सहमत भएका छन्। उनले गठबन्धनको भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित सिट हासिल गर्न नसकेको जिकिर गरेका छन्। स्थानीय तहमा अपेक्षित सिट हासिल गर्न सकेन, अबको सङ्घ र प्रदेशको निर्वाचनमा हामी सोचेभन्दा बढी सिट हासिल गर्छौँ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले आगामी निर्वाचनपछि शेरबहादुर देउवा राष्ट्रपति बन्ने सहमति भइसकेको दावी गरेका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपति र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउवाकी पत्नी आर्जु राणा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भइसकेको दावी गरेका हुन्। उनले भने, हाम्रो अध्यक्षले चुच्चे नक्सा बनाइदिनु भयो, तर देउवा सरकारले बुच्चे बनायो, किन बन्यो थाहा छैन, हामीले सुनेका छौँ। प्रचण्ड देउवा र आर्जु बसेर चुनावमा सँगै मिलेर जाने अनि तिमी काले म पनि काले काले मिलेर खाउँ भाले झने जस्तै देउवा राष्ट्रपति हुने, प्रचण्ड र आर्जु राणा पाले पालो प्रधानमन्त्री हुने सहमति भएको छ। यो मुलुक सबैको बाउको पेबा, कसैको बाउको पेबा होइन। उनले नेकपा एमाले रहेसम्म सहमतिमा खान नपाउने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले चुनाव लड्ने नभएर जित्ने तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। राष्ट्रिय युवा संघ नेपालको पूर्ण बैठकमा सम्बोधन गर्दै उनले नेकपा एमालेलाई एक्लाउने प्रयास गरेको भए पनि सफल नहुने दावी गरेका हुन्। उनले भने, हामीले चुनाव लड्ने होइन, जित्ने तयारी गर्नुपर्छ। नेकपा एमाले विशेष अवस्थामा छ, चारैतिरबाट घेरिएको अवस्थामा छ, तर आफूलाई विशेष शक्तिका रूपमा एमाले प्रस्तुत गर्न सक्नुपर्छ। चौतर्फी घेराबन्दी भए पनि एमालेलाई एक्लाएर कमजोर पार्न सक्दैनन्। नेकपा एमाले सबैलाई पराजित गरेर विजय हासिल गर्न सक्छ। उनले निर्वाचनमा नेकपा एमालेको तयारी भनेको विजय भएको दावी गरेका छन्। भ्रष्टाचार र महँगी विरुद्ध पार्टीको युवाहरूले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। युवाहरूकै कारणले पार्टी नै कब्जा गर्ने कठिन परिस्थितिमा पनि आफूहरू सफल भएको उनको दावी छ। अध्यक्ष ओलीले युवाहरूमा अहिले नै पद ललुपताको भावना आउन नहुनेतर्फ सचेत गराएका छन्। पद प्राप्तिको लागि भन्दा काममा प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। जति धेरै गठबन्धन गरे पनि सबैभन्दा ठूलो र लोकप्रिय पार्टी भनेकै नेकपा एमाले हो, उनको भनाइ छ। उनले स्थानीय तहको निर्वाचनमा सबैभन्दा धेरै मत पाउने एमाले नै भएको ठोकुवा गरेका छन्। केही व्यक्तिका स्वार्थका कारणले केही समय सरकार बाहिर गएको भए पनि केही नहुने उनको भनाइ छ। उनले 20 वर्षमा अरूले गर्न नसकेको काम आफूहरूले गरेको दावी गरेका छन्। अहिलेसम्म 21 वर्ष सरकारको नेतृत्व गरेको काङ्ग्रेसले केही गर्न नसकेको उनको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। आज शनिबार माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका हुन्। आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरणयोग्य हुने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्ध कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताएका छन्। आफ्नो लास्ट इनिङ पछि सम्झनी गरी देशलाई केही चिज दिने सपना बुनेको उनको भनाइ छ। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र संघको निर्वाचनमा देशको दोस्रो राजनीतिक शक्ति बन्ने उनको भनाइ छ। उनले दोस्रो शक्ति बनाउने गरी नेपाली काङ्ग्रेसले सहयोग नगरे गठबन्धनमा सहयोग नगर्ने चेतावनी दिएका छन्। अध्यक्ष दाहालले नेत्रविक्रम चन्द, मोहन वैद्य किरण र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई माओवादी नभएको दावी गरेका छन्। उनले गत स्थानीय तहको निर्वाचनले नेपालको एकमात्रै माओवादी केन्द्र मात्रै रहेको जिकिर गरेका छन्। प्रदेश र संघको निर्वाचनमा स्थानीय तहको अनुभवलाई समीक्षा गरेर हामीले तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेट मुभमेन्ट पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली काङ्ग्रेसका नेताहरूलाई भनेको छु, अहिले पहिलो पार्टी त तपाईहरू नै हुने देखियो, तर माओवादी दोस्रो हुनुपर्छ। उनले भने त्यसमा सहयोग गर्ने हो भने सबै सहयोग हुन्छ, नत्र हुँदैन भनेको छु। यसमा हाम्रो नेतृत्व तहमा राम्रो समझदारी बन्छ। प्रचण्डले यो पटक स्थानीय चुनावको जस्तो हुन नदिने चेतावनी दिएका छन्। हामीलाई अघि जान यो चुनावले धेरै ठूलो मद्दत गर्नेछ। त्यसरी जाँदा हाम्रो हातमा एकपटक बागडोर सम्हाल्ने मौका आउनेछ। हामीले यसरी विकास, सुशासन, समृद्धि भनेर देखाउनु छ। मलाई भन्नुहुन्छ भने यो मेरो लास्ट इनिङ हो। यो लास्ट इनिङ पछिसम्म सम्झनी गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु। उनले भने माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने कुरा यो पटकदेखि प्रमाणित भयो। किरण मोहन वैद्य किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अर्थ छैन, बाबुराम त माओवादी नै होइनन्, तिनको हिसाब नै भएन। प्रचण्डले माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको बताएका छन्। उनले किसान लक्षित बजेट ल्याएका कारण प्रतिक्रियावादी, बुर्जुवा र दलालहरू आत्तिएर आफूमाथि विभिन्न आरोप लगाइरहेको बताएका छन्। उनले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्न र एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीका कारण सम्भव भएको उल्लेख गरेका छन्। प्रचण्डले माओवादीमाथि आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। देश विकास गर्ने कुरा माओवादी बिना सम्भव नरहेको उल्लेख गर्दै उनले आउने 3 महिना माओवादीका लागि चुनौतीपूर्ण रहेको बताएका छन्। उनले देशको राजनीतिक मानचित्र बदल्न सक्ने तागत माओवादीसँग मात्र रहेको भन्दै आफै परिवर्तनको मालिक हुने गरेर अगाडि बढ्न आवश्यक रहेको दावी गरेका छन्। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको नयाँ बजेट प्रक्रियातिर देशलाई अगाडि लानेछौँ। माओवादीले भन्दा अरूले देश विकास गर्न सक्दैन। यदि माओवादीबाट प्रधानमन्त्री भएन भने काङ्ग्रेसलाई ठेगान लगाउने बताएका छन्।